बिहानको 7:05 गएको छ र बिहान उठ्ने बित्तिकै फेरि हजुरहरूको भिडियो एडिटमा लागेको छु है। भने मस्त निदाइयो, मस्त आनन्दको निदाइयो र यहीँ यस्तो रहेको छ यो ऐना। भने फ्रेस हुनुपर्छ उठ्ने बित्तिकै, अनि त्यसपछि लुगा लगाएर अनि त्यसपछि आएर चाहिँ नि बाहिर एकछिन यसो, किनभने कति भइसक्यो, 7 बजिसक्यो, 6:30 बजीदेखि 10 बजीसम्म ब्रेकफास्ट भने जस्तो लागेको थियो। अरे वाह, र यहीँ मेरो जस्तै ग्यारेज टायर्स रुम 1 भनेर रुम नम्बर 1 मेरो भयो नि त, त्यस्तै किसिमले चाहिँ यो टेबलहरूमा पनि रुम 2 को टेबल, रुम 4 को टेबल, रुम 3 को टेबल भयो नि त यो। त्यस्तै नै यो चाहिँ मेरो रुम 1 को टेबलमा ल्याएर राख्दो रहेछ, अन्डा ल्याएर राख्दो रहेछ। अब अन्डा त म खान्न होइन। र रुम 1 को चाहिँ ब्रेड, त्यसपछि यो जाम भयो होइन, स्ट्रबेरी जाम, अनि ब्रेड ल्याएर राख्दो रहेछ। र त्यस्तै यहाँ बनाना त खान सकिन्छ, केही समस्या भएन। त्यसपछि आएर यो सुगर भयो, यो कफी मेट भयो, यो कफी भयो। र कफी लिएर अनि ट्याक्कै यो बाहिर गार्डन जस्तोमा आइसकिया छ भने पार्किङ ग्यारेज त्यहाँ रहेको छ। र पानी पर्न थालेछ। जहिले बोर्डर क्रसिङ गर्ने बेलामा पानी पर्छ, जस्तै चाइनाबाट लाओस छिर्ने बेला पनि पानी परिरहेको थियो, जस लाओसबाट कम्बोडिया छिर्ने बेला मात्र पानी परेको थिएन। र अब कफी पिउँ अनि त्यसपछि फ्रेस हुनुपर्छ, किनभने फ्रेस भइरहेको छैन कि मुखसुख केही भइरहेको छैन। उठ्ने बित्तिकै बाहिर निस्केको चिया कफी खानु मन लागेर सजिलै भयो। र यति खाएर अनि अब आज 9 तारिक भइसक्यो है, 10 पर्सि 11 पर्सि त म चाइना छिर्नै पर्छ र छिरिन्छ पनि। त्यो हुनाले गर्दाखेरि अब आज र भोलि छ। अब आज बोर्डर क्रस गरेर लाओस प्रवेश गर्छु, त्यसपछि हेरौँ लाओसमा बोर्डर एरियामा बस्छु कि अझ अलि अगाडि जान्छु कि। तर मेन कुरो लाओसमा अलि व्यवस्था राम्रो छैन भन्नु खोजेको, कि त बोर्डर एरिया भयो भने त्यहाँ होटलहरू हुन्छ, कि त बोर्डर एरियाबाट हिँडिसकेपछि कि त एकैचोटि बोटोन बोर्डर चाइना लाओसको बोर्डरमा चाहिँ नि त्यहाँ होटलहरू छ होइन। होइन भने फेरि बिचमा पानी पनि परिरहेछ, बाटो खत्तमै छ मलाई थाहा छ। त्यो हुनाले गर्दाखेरि अब आज अब यो लास्ट डे छ। अब यहाँ जुन भनौँ न मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, यहाँ लङ नेक भेहिकल भन्ने रहेको, भेहिकल होइन लङ नेक भिलेज के, जुन घाँटी चाहिँ लामो हुने चाहिँ अब हुनुहुन्छ उहाँहरू, त्यो भिलेजमा गएर यसो भिजिट गर्ने कि भन्ने पनि प्लान छ होइन। त्यो हुनाले गर्दाखेरि त्यो भिजिट गरेर ओरेर अनि यहाँबाट बोर्डर त अब 100 किलोमिटर हो, झन्डै 1 घन्टा, धेरैमा 1.5 घन्टामा पुगिन्छ बोर्डर। अब एक्जिट गर्नलाई केही समय लागेन, ल बोर्डरमा 2 घन्टा राखिदिउँ न होइन, किनभने लाओस साइडमा फेरि त्यो temporary vehicle permit, temporary import भनेर चाहिँ पर्मिट भनेर चाहिँ नि TIP बनाउनु पर्ने हुन्छ होइन, फरेन भेहिकलको भनेर। अनि त्यसपछि आएर अनि उतापट्टि भिजा लिनुपर्छ फेरि अभियसली $45 फेरि लाओसमा तिरेर अनि लाओसको भिजा लिनुपर्छ, भेहिकलको पर्मिट गर्नुपर्छ। यता एक्जिटको लागि त त्यो धेरै, किनभने कुनै पनि देशमा बोर्डर क्रस गर्ने बेलामा एक्जिट गर्ने बेलामा केही पनि हुँदैन, जाऊ जाऊ तिमी जानु लागेको छु गइहाल भनेर पठाइदिने हुन्छ भने इन्ट्री गर्ने बेला मात्रै एभ्रिथिङ चेक हुन्छ। एभ्रिथिङ अब चाहिँ इमिग्रेसनमा पनि भिजा लिनु पऱ्यो, त्यसपछि आएर यता कस्टममा पनि चाहिँ पेपर बनाउनु पऱ्यो। अब जस्तै बोटन बोर्डरबाट क्रस गर्दाखेरि कस्टममा खासै केही समस्या भएको थिएन भनौँ न, त्यो पेपर बनायो, 25 चाइनिज युवान तिरिएको थियो अनि गाडी लिएर आइरहेको थियो, कसैले चेक गरेको थिएन। अब यो चाहिँ चियाङखोङ बोर्डर जुन थाइल्यान्ड र लाओसको चेक पोस्टमा के कस्तो प्रोसेस हुन्छ त्यो पनि थाहा पाउनुहुन्छ पक्कै पनि, र मैले पनि एक्सपिरियन्स गर्छु। र फ्रेस भइहाल्छ। र हेलो नमस्ते अनि good morning from Chiang Rai, northern part of the थाइल्यान्डबाट होइन, नर्थ साइडमा म रहेको छु र मैले मेरो भिडियोहरूमा नि भन्दै आइरहेको छु, धेरैचोटि भनिसकेँ, किनभने हजुरहरूलाई इन्फर्मेसन दिनु जरुरी छ पक्कै पनि। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र आज अब थाइल्यान्ड छिरेको आज 8-9 दिन भइसकेको छ, 9 दिन भइसकेको छ र थाइल्यान्ड छोडेर अब लाओस प्रवेश गर्ने समय पनि आएको छ। तर यो भिडियोमा हजुरहरूलाई भनिहालेँ नि, यो चियाङराईको लास्ट भिडियोमा मैले अलिकति नाइट लाइफ स्टाइल र नाइट मार्केटलाई एक्सप्लोर गर्ने र यहाँको पपुलर भनौँ न क्लक टावरको चाहिँ नि चियाङराईको क्लक टावर होइन, घन्टाघर हाम्रो नेपालमा पनि घन्टाघरको चाहिँ अलिकति त्यस्तै छ नि त, सेन्टर पोइन्टमा रहेको जस्तै यहाँ च्याङराई सिटीको पनि क्लक टावर सेन्टर सिटीमा रहेको छ। त्यहाँ जाने र त्यहाँको मार्केट र नाइट मार्केट, च्याङराई नाइट मार्केटलाई एक्सप्लोर गर्ने प्रयास गरेको थिएँ भने खाना खाएर आएर अनि सुतिया थियो, आराम गरिया थियो। र अब ब्रेकफास्ट भनौँ न अगाडि ल्याएर राखिसकेको छ, हजुरलाई थाहा छँदैछ, अघि नै मैले देखाइसकेँ भने। अब गएर ब्रेड खाउँ अनि त्यसपछि आएर फ्रेस हुनु थियो नि त, ब्रेड खाएर यहाँबाट फेरि हजुरहरूको एउटा भिडियो एडिट गरेर अनि फेरि कन्टिन्यू गर्नुपर्छ। र यो अन्डा अब नछौँ होइन, ल्याएर राखिदिएको छ, नचलाइदिएपछि सकिहाल्यो नि, मैले खाइनँ भन्नुहुन्छ उहाँहरूले, सकिहाल्यो, म नखाने भएपछि। र यति ब्रेड खाउँ अनि त्यसपछि अलिक आइलो पनि हुन्छ। र एकपल्ट फेरि कफी खाउँ, कफी होइन चिया खानु पर्ला जस्तो अब। र पानी परे परै छ कि, पानी परिसकेपछि अलिकति भनौँ न घुम्नलाई गाह्रो हुन्छ नि त, हिँडेर घुम्नलाई। र पानी पर्या परै छ है, पानी पर्या परै छ। एकचोटि आफ्नो गाडी इन्सपेक्ट गरिदिउँ न, everything is good or not भनेर होइन। टायर त अब भनिहालेँ नि, नयाँ टायर हालेर आइसकेपछि टायरमा न केही हावा कम न केही समस्या, गुड पर्फर्मेन्स, गुड माइलेज होइन, एभ्रिथिङ छ भने। अब हाइलक्स प्यारीको इन्जिनदेखि लिएर एभ्रिथिङ चेक पनि थाइल्यान्डमा गरिसकेको छ ब्याङ्ककमा, त्यो हुनाले नो इस्यु होइन, ठिक छ। अब एकछिन हजुरहरूको एउटा भिडियो एडिट गरेर, यहाँको नेट अलिक फास्ट छ क्या, त्यो हुनाले भर्खरै हजुरहरूको एउटा भिडियो पोस्ट गरिदिएको छु। अब अर्को भिडियो एडिट गरेर अपलोड गरिसकेको छु, अब अर्को भिडियो एडिट गर्छु र त्यसलाई अपलोड गर्छु अनि बल्ल अनि यहाँबाट म हिँड्छु। र ठ्याक्क टाइम पनि हुन्छ, किनभने 11 बजे भित्र चाहिँ नि भन्नाले 11 बजे चाहिँ नि गरिसक्नुपर्छ चेकआउट भनेको छ। सजिलो छ कि, यसो गऱ्यो यसो गऱ्यो भित्र छिर्यो। ब्याग ल्याएर यहाँ राखिसक्यो र यो गोप्रोलाई अगाडि सेट गरौँ। पानी पर्या परै छ, पानी पर्न रोकिया छैन। र चेकआउट गरेर अनि त्यसपछि हामी यहाँबाट अगाडि बढ्छौँ। सबभन्दा पहिला स्टार्ट हानिदिउँ एकचोटि। र यो हाम्रो ट्रिपमा सर्भिसिङ गरेर, ढोका खुल्लै छ त्यो गर्दा देखिँदैन होला, सर्भिसिङ गरेर 3699.3 भनेपछि 3700 किलोमिटर सर्भिसिङ गरेर चलेको छ भने 69,902, 70,000को त मैले सर्भिसिङ नै चेकअप नै गराएको थिएँ होइन, 70,000 पुग्यो भनौँ ओडोमिटरमा टोटल। र 8080.9, 8080.9 किलोमिटर टोटल काठमाडौँबाट अनि चाइना, लाओस, कम्बोडिया हुँदै अनि थाइल्यान्ड साउथबाट छिरेर यो नर्थ अब लिटरली 100 किलोमिटर बोर्डरको नजिक आइपुग्दासम्म 8080 छ। र अब काठमाडौँ फर्केर काठमाडौँ पुग्दाखेरिसम्म कति हुन्छ त्यो त पक्कै पनि थाहा छ भने मैले ब्याङ्ककसम्म पुग्दा कति भनेर सम्पूर्ण मेरो योभन्दा अगाडिको भिडियोहरूमा भनेको छु। यो यसलाई यहाँ सेटअप गरौँ अनि त्यसपछि यहाँको पानी पर्या परै छ, अब हेरौँ यहाँको सिंह पार्क अनि त्यसपछि यहाँको वाट वान टेम्पल भन्ने जुन व्हाइट टेम्पल रहेको छ होइन, एकदम रमणीय छ। त्यो टेम्पलको चाहिँ अलिकति झझल्को म क्याप्चर गर्ने प्रयास गर्छु यहाँबाट निस्किनुभन्दा अगाडि। फाइनली यहाँ सेट गरिसकेको छ गोप्रो र ल्यापटपलाई यहाँ चार्जमा हालिसकेको छ, चार्ज पनि हुँदैछ भने रेन्डरिङ पनि हुँदैछ, अझै 45 मिनट बाँकी छ। अब यहाँ चेकआउट गरिसकेँ होइन, 11 बजे चेकआउट गर्नुपर्ने थियो। र यहाँको जुन मैले भने नि सिंह पार्क अब पानी परिरहेको भए तापनि अलिकति पक्कै पनि म क्याप्चर गरेर एक्सप्लोर गर्छु नै गर्छु। सिंह पार्क यहाँ 7-8 किलोमिटरभित्र रहेको छ भने त्यसपछि अनि त्यहाँबाट अर्को टेम्पल जुन व्हाइट टेम्पल, अनि त्यहाँबाट हुँदै हुँदै अनि हामी यो हाइवेमा प्रवेश गर्दै अनि हेरौँ अब अलिकति टाइम, किनभने आज बोर्डर क्रसिङ गरेर जानु पनि छ, लाओस छिर्नु छ, उनीहरूले गर्दाखेरि टाइम कन्ज्युमिङ धेरै गरिन्न, त्यो अनुसारले टाइमलाई म्यानेज गर्दै अनि भयो भने लङ नेक चाहिँ नि त्यहाँ भिलेज पनि भिजिट गर्ने प्लान गर्दैछु। हजुरलाई यो भिडियोमा अगाडि पक्कै पनि म देखाउने प्रयास गर्छु, केही प्लानमा चेन्ज भयो भने त्यो पनि अपडेट पाइ नै हाल्नुहुन्छ पक्कै पनि। र नचाहँदा नचाहँदै पनि यो थाइल्यान्डको
Left, then turn left. Turn left.
यो न्यू घरलाई, यो होमलाई छोडेर जानै पर्ने हुन्छ है, किनभने आफ्नो देश आफ्नो घर फर्किनु पनि छ नि त होइन। र यहाँ अब फेरि मेन कुरो भनेको
Route may be affected by flood situation near Kok River.
Flood situation near Kok river may affect your route भनिरहेछ। कोक रिभरमा अब हेरौँ के कस्तो फ्लड हुँदो रहेछ होइन। र पानी परिरहेछ। यो थाइल्यान्डको मेन भनौँ न, अब यो कोक रिभर भनेको यो साइडमा देखिएकै होला होइन। यहाँ चाहिँ जुन नहर जस्तो बगिरहेको छ र यो नर्थर्न पार्ट, यो नर्थ साइड होइन, थाइल्यान्डको यो नर्थ साइड भनेको चाहिँ अलिकति डाँडाकाँडा भएको, जस्तै चियाङमाईमा पनि डाँडाकाँडा, माउन्टेन रेन्जहरू होइन, वाटरफलहरू, यहीँ चियाङराईमै पनि वाटरफलहरू देख्न पाइन्छ। अब हामी त वाटरफल नै वाटरफल भएको देशबाट आएको, खासै वाटरफलमा त्यति इन्ट्रेस्ट हुँदैन। अब यहाँको मेन चाहिँ नै टुरिस्ट एट्र्याक्सन, मेन चाहिँ मस्ट भिजिट प्लेस होइन, जस्तै सिंह पार्क होइन, जहाँ चाहिँ हाम्रो इलामतिरको जस्तो चिया बगान, टी गार्डनहरू देख्न पाउँछौँ हामीले होइन। र मोस्ट अफ the अब टी गार्डन र अर्को अब मरिजाउना गार्डन, क्यानाबिज गार्डन पनि देख्न पाउँछौँ होला, किनभने यहाँ चाहिँ एकदमै क्यानाबिजको लिगलाइज र अनि त्यही अनुसारको चाहिँ भएको छ नि त होइन, पाइन्छ गाँजा किनेर खानलाई टुरिस्टहरूलाई चाहिँ नै मेजर सिटीहरूमा र यही सिटीमा पनि मैले हिजो नाइट मार्केट जाँदाखेरि त्यहाँ पनि देखेको थिएँ। र यी भित्रभित्रको बाटो चाहिँ गुगल माताले लिएर गइरहनु भएको छ होइन। र यहाँ हेरौँ न, यहाँ पनि दुवै साइडमा यो थाइल्यान्डको नर्थर्न पार्टको यो चाहिँ चियाङराई सिटी, यो भित्रको भित्री गाउँ होइन, गाउँ बस्ती घर भएको ठाउँमा दायाँ बायाँ धान रोपिएको छ, किनभने अब यो पानी पर्ने मौसम भएको हुनाले एकदमै धान खेती। अब यहाँको मेन म्याङ्गो स्टिकी राइस भनेर चाहिँ यहाँको पाथाई भनेर चाहिँ यहाँको स्पेसल फुड, हामीले थाइल्यान्डको स्पेसल फुडमा राइस पाउँछौँ। त्यो हुनाले गर्दाखेरि हामीले बाटोमा पनि हिजो आउँदाखेरि टन्नै देखेका थियौँ जुन धान खेती भएको होइन, र पानी जमिरहेको छ भने।
Left, then turn left.
र यो रुट 131 भनेर नेसनल रोड 131 मा चाहिँ आइपुगेको छ होइन। यसले यहाँ लिएर आयो, अब यहाँबाट फेरि युटर्न गर्नुपर्ने छ। जस्तै फायाओ जानलाई राइट लाग, चियाङराई जानलाई लेफ्ट लाग, किनभने अब म चियाङराईबाट एक्जिट भएर यता आएँ, यता आएर फेरि यो रुटमा लिएर आयो होइन। त्यो हुनाले गर्दाखेरि अब लिटरली युटर्न गर्ने
400 meters, make a U-turn.
100 metre जहाँ रेड लाइट बलिरहेको छ त्यहाँबाट चाहिँ युटर्न गर्न सकिन्छ। र एरो पनि युटर्न भनेर ठ्याक्कै युटर्नको चाहिँ एरो पनि बनाइदिएको छ। तर युटर्न गर्नको लागि यहाँ Red light बलिरहेको छ।
A U-turn.
युटर्न गर्नलाई रेड लाइट बलेको छ जस्तो लाग्दैन मलाई। यो चाहिँ अब राइट टर्न गर्ने हो र सिधा जाने हो भने मात्रै भयो, किनभने यहाँ
Continue on Route 131 for 1.5 kilometers.
Disturbance छैन नि त, डिस्टर्बेन्स कसैलाई हुँदैन, किनभने ठ्याक्कै यो युटर्न गरेर अनि ठ्याक्कै लेनमा चाहिँ हामी हिँड्यौँ भने डिस्टर्बेन्स भएन। र अगाडि देख्न सकिन्छ सिंहको चाहिँ स्ट्याचु, सिंह पार्क भनेर रहन्छ भने अब यहाँ गाडी राखेर र यो पार्क एरियामा छिरिसकिया छ र सम्पूर्ण यो चाहिँ एकदम व्यवस्थित हामीले देख्न सक्छौँ होइन। तर अब पानी परिरहेछ र यहाँ टन्नै स्पोर्ट्स एन्ड रिसेप्सन के के गर्न सकिन्छ, टेन्ट क्याम्प होइन, क्याम्प पनि रहेको छ। त्यसपछि आएर अब क्याम्पिङ गर्नलाई पनि यहाँ व्यवस्था छ होला जस्तो लाग्छ मलाई। र यहाँ चाहिँ अब 20 किलोमिटरको स्पिड मेन्टेन गर्नु भनेर भनिया छ। यो एकदम पार्क एरिया भयो, पब्लिक एरिया भयो। र मेन कुरो भनेको अहिले पानी परेको हुनाले खासै मान्छेहरू नै छैनन् होइन। र देख्न सकिन्छ क्याम्पिङ गरेको देख्न सकिन्छ होइन, क्याम्प एरिया भनेर टन्नै क्याम्प रहेको देख्न सकिन्छ। र यो पार्क एरिया भयो नि त, पार्क एरिया भएको हुनाले सम्पूर्ण तर एकदम व्यवस्थित है, एकदम अर्गनाइज्ड देख्न पाइएको छ कि यहाँ के के गर्ने छ, फुडहरू होइन, रेस्टुरेन्टहरू, अनि त्यसपछि आएर स्पोर्ट्सको लागि भनेर एभ्रिथिङ यहाँ चाहिँ नै देख्न सकिन्छ भने एकदम ग्रिनरी र अनि एकदम सफा देख्न सकिन्छ के, सफा। र अगाडि फार्म देख्न सकिन्छ, यो के को फार्म हो त्यो चाहिँ अहिले हेरेपछि थाहा हुन्छ। तर यो फार्म चियापत्ती जस्तै बोर्ड छ, चियापत्ती टी फार्म नै हो यो साइडमा देखिएको। र यहाँ पार्किङ एरियामा एकछिन पार्क गरौँ गाडीलाई, अनि त्यसपछि पानी परिरहेछ होइन, त्यही पनि भिजिट गरौँ। र यो एकदम यो टपमा रहेको छ कि म माथि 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 आएँ र यहाँबाट अनि र एकछिन गाडीलाई यहाँ राखिया छ होइन। र यो एकदम चाहिँ चियापत्ती बगान जस्तो पनि लाग्छ, यो चाहिँ बगैँचा जस्तो पनि लाग्छ है। के हो त्यो चाहिँ थाहा भएन, म किनभने चिन्दिनँ चियापत्तीको त्यो चाथाई क्याफे भनेर, चाथाई क्याफे रहेछ, welcome open daily 9 to 18 भनेर रहेछ। र यो चाहिँ क्याफे रहेछ, क्याफे वाच your step भनिया छ। र यहाँबाट देख्न सकिन्छ यो पार्क एरियालाई होइन, सिंह पार्क भनेर एकदमै व्यवस्थित छ कि, एकदमै व्यवस्थित छ। मैले मेरो भिडियोहरूमा म भन्ने गर्छु नि, जस्तै अर्गनाइज्ड र अनि सिस्टमेटिक देशमा सिस्टमले बोल्छ क्या, मान्छेले बोल्दैन। त्यो एउटा मान्छे यहाँ न प्रहरी बाटोमा चाहिँ रोक्ने गर्छन् न केही गर्छन्, किनभने सिस्टमेटिकली इन्ट्री भइसकेपछि सिस्टम छ भन्ने हुन्छ क्या। रहेछु कि क्या हो, यो पानी परेको बेलामा घुम्न आउने भनेको हाम्रो यहाँ चाइनिज आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पनि आउनु भएको रहेछ। र यहाँ बसेर फोटो खिच्न ओर्न आउनुभएको छ। एकदम ठिक छ यो गार्डन, एकदम व्यवस्थित छ। मैले भने नि हामी झन् झनै त्यो मेन मुख्य तल सिंहको चाहिँ ठुलो स्ट्याचु थियो र त्यसबाट अनि भित्र छिर्दै छिर्दै यो टपमा जहाँ चाहिँ यो पार्क रहेको छ, गार्डन रहेको छ, परिरहेछ। यहाँबाट अर्को जुन व्हाइट टेम्पल होइन, जुन what one something के नामको टेम्पल रहेको छ, त्यो टेम्पल मा जाउँ। पानी परिरहेको हुनाले गर्दाखेरि अब जेन त्यो चाहिँ फोटोमा हेर्दाखेरि पनि एकदमै र च्याङ राईमा सर्च गर्ने बित्तिकै, च्याङ राई गर्ने बित्तिकै चाहिँ त्यो टेम्पल नै मेन फेमस र त्यही टेम्पल नै देखेर हुन्छ। र त्यहाँ छिर्नलाई चाहिँ फी पनि लाग्छ। जस्तै ब्याङ्ककमा पनि जति पनि टेम्पलहरू, बुद्धको टेम्पलहरू रहन्छ नि, त्यो टेम्पलहरूमा छिर्नलाई काहीँ 100 भात, काहीँ 150, 200, 250, 300, 350 हेरी हेरी टेम्पलको त्यो हेरी हेरिकन चाहिँ नि फी लाग्ने गरेको थियो भने म चाहिँ अब ब्याङ्ककमा खासै टेम्पलहरू, हाम्रो बुद्धको टेम्पलहरू त टन्नै हामीले लुम्बिनीमा हामी जति जति गयौँ भने जति पनि गइहाल्छौँ, गएको पनि छौँ, पाउँछौँ पनि होइन। त्यो हुनाले गर्दाखेरि मैले चाहिँ मेनली हाम्रो हिन्दू टेम्पल जुन रहेको थियो, हजुरहरूले भिडियोमा हेर्नुभयो कि भएन, हेर्नु भएको छैन भने गएर हेर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र यो च्याङराईको यो जुन सिंह पार्क, सिंहको यो गार्डनबाट अब फेरि अब अगाडि जुन त्यो व्हाइट टेम्पलतर्फ अगाडि बढौँ र 11:40 भइसकेको छ। मैले भने नि आज बोर्डर क्रस पनि गर्नुपर्ने भएको हुनाले गर्दाखेरि हरी हुनुपर्छ पक्कै पनि। र यो गार्डनबाट सिंह पार्क जुन च्याङमाईको चाहिँ मुख्य शान होइन, यो नर्थर्न पार्ट थाइल्यान्डको, यसबाट चाहिँ नै अब फेरि म अगाडि बढ्दैछु। र त्यो जुन अगाडिको सिंहको जुन मुख्य ठुलो चाहिँ त्यसलाई क्याप्चर गर्नु छ। पार्किङ एरियामा गाडीलाई फेरि राखिसकिया छ भने यो मेन सिंह पार्क भनेर अगाडि जुन यो ठुलो सिंहको भनौँ न सिंह भनेर सिंह पार्क, अब यहाँ चाहिँ सिंहको डिजाइन अर्कै छ भने यो चाहिँ सिंह पार्क फेमस नै भयो। र पुरै भनिहाल्यो नि, पुरै इन्फर्मेसन सेन्टरदेखि लिएर अनि एकदमै यो चाहिँ नो पेट्स अलाउड भनेको छ। नो पेट्स अलाउड भनेपछि मान्छे जानलाई यताबाट जान मिल्छ होला, यहीँसम्म मात्र जान मिल्ने जस्तो छ। फोटो खिच्नको लागि त्यहाँसम्म जान मिल्यो। त्यहाँबाट त्यो ग्रिन त्यसमा त जान मिलेन जस्तो लाग्छ मलाई, त्यसमा जान पाइँदैन। र एकदमै के यो ट्राफिकको जुन हुन्छ नि, अब यो नो पार्किङ यो एरियामा होइन, जस्तै बाटोमै पार्क गरेर मान्छे फोटो खिच्न बस्छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ त्यसलाई एकदमै व्यवस्थित तरिकाले यो डिस्टर्बेन्स नहोस् बाटोमा भनेर गरिएको छ भने रेस्टुरेन्टहरू, क्याफेहरू, अब टुरिज्म एरिया भएपछि त नहुने भन्ने कुरै हुँदैन होइन। र यसको अगाडिबाट खिच्यो भनेको अगाडिबाट खिच्नलाई रोडैमा जानुपर्छ कि क्या हो। सिंह पार्कको चाहिँ अब फोटो खिचौँ। यहाँ जस्तै भनौँ न, अब हाम्रो गाडी त लिएर जान पाएन, तर जस्तै यो घाँसमा हिँड्ने हुन्छ नि, क्याफेबाट अनि रेस्टुरेन्टबाट यहाँ लिएर गएर अनि त्यहाँसम्म लगेर फोटोसोटो खिचाउने काम हुन्छ होला होइन। अब मान्छे जान चाहिँ अलाउड छैन। र मुख्य अब यो सिंह पार्कको मुख्य यो हाइवेबाट अनि मुख्य यो मुख्य द्वार भनौँ न यो भयो भने यहाँबाट अब हामी भित्रभित्र लगभग 4-5 किलोमिटर माथि गएर होइन, अनि त्यसपछि टपबाट अघि फोटो खिचेर भिडियो खिचेर आइरहेको थियो भने यो चाहिँ सिंह पार्क यहाँ रह्यो। एकदम व्यवस्थित छ, मैले भने कति बखान गर्ने के। सेन्टर पोइन्टमा आइसकिया छ होइन। अब यो लास्ट यहाँबाट चाहिँ क्याप्चर गरिसकेपछि अनि त्यसपछि हामी फेरि कन्टिन्यू यहाँबाट अर्को व्हाइट टेम्पलतर्फ अगाडि बढ्छौँ। गोल्फ कार्ट रेन्टल भनेको छ नि, त्यो चाहिँ यो जुन अगाडि देखिराखिएको यस्तो यो अघि भनेको थिएँ नि मैले, हो यसमा चाहिँ यो घाँसमा हिँड्नको लागि र अनि त्यो जुन सिंहको सेन्टरमा जानको लागि चाहिँ यो रेन्ट गरेर अनि जान्छन् टन्नै टुरिस्टहरू आएको बेलामा। म त एक्लै छु नि त होइन, अनि फेरि गल्फ कार रेन्टल भन्दा फेरि आफ्नै फुट रेन्टलमा गएर अनि हेरेर आइयो। तर घाँसमा चाहिँ जान पाइएन, जान पाइएन भने म गइनँ, जान गएको भए त गइन्थ्यो होला, तर किन त्यो गर्ने होइन। यो जुन देखिराखेको छ नि यो टन्नै हो, यो गल्फ चाहिँ कार, यो गल्फ कार भयो यो चाहिँ, अनि यसलाई रेन्ट गरेर ड्राइभर शुद्ध अनि जान सकियो। र फाइनली अब यो पार्कबाट निस्किन लागि छ।
Southeast, then turn left. Left, then turn left. Left.
र यो मुख्य सडकमा अब यताबाट निस्किँदाखेरि चाहिँ मुख्य यो सहायक सडकबाट, किनभने डाइरेक्ट मुख्य सडकमा जानुभन्दा सहायक सडकमा गएर अनि यहाँबाट चाहिँ नि बिस्तारै बिस्तारै
Continue for 3 kilometers. Route may be affected by flood situation near Kok River.
कति कराउँछ यार यो, कति कराउँछ क्या, कहिले काहीँ त चुप लाग्न। र फेरि यो भित्री बाटो मुख्य चाहिँ नेसनल हाइवेहरू हुन्छ होइन, नेसनल हाइवे चाहिँ 2 लेन यता 2 लेन उता होइन, त्यसपछि आएर सबवेहरू सर्भिस लेनहरू हुन्छ भने यो चाहिँ भित्री बाटो भयो कि। अब यसलाई चाहिँ स्टेट रोड भन्दा पनि केही फरक पर्दैन, यो चाहिँ भित्रपट्टिको भित्री वेको बाटो भयो र यो वेमै छिराएको छ गुगलले। र अब यहाँबाट 3 किलोमिटरमा अनि हामी फेरि त्यही नेसनल हाइवे जुन हिजो हामीले समातेको थियौँ, नेसनल हाइवे 1 मा नै कनेक्ट हुन्छौँ। र अगाडि आइसकिया छ होइन, देखिसकिया छ जुन टेम्पल जुन चाहिँ फेमस रहन्छ, देखिसकिया छ। र गाडीलाई पार्क गर्ने ठाउँ पनि साइडमा रहेको छ र न त होइन, गाडीलाई पार्क गरौँ। र यो हेरौँ न, आहा कस्तो
200 meters, turn left.
अब आइसके त अब के को टर्न लेफ्ट न राइट अब।
Arrived.
र अराइभड भनी बल्ल यो पार्किङ एरियामा आएपछि होइन, जहाँ पाए त्यो नरोक त पार्किङ एरियामै गएर रोक भनेर चाहिँ पार्किङ एरियामा आइसकेपछि अराइभड भनी अब यहाँ गाडीलाई राखौँ। यहाँ पार्क गरिसकिया छ। र यो व्हाइट टेम्पल होइन एकदमै रमणीय हामीले यहाँ पाउन सक्छौँ। र पार्क ठाउँमै गरिसकिया छ र पुरै व्हाइट छ के, पुरै व्हाइट छ है, पुरै नै व्हाइट हामीले देख्न सक्छौँ। पानी परे तापनि टुरिस्टहरू छाता ओढेर भए तापनि जे होस् यसलाई यो रमणीय यो टेम्पल यो वाङ राउन what something नाम रहेको छ होइन, गुगलमा त्यो लेखिएको छ। अहिले यहाँ पनि बोर्ड देख्न सकिहालिन्छ। र पैसा लिएर जानु पर्यो के, किनभने 100 भात यहाँ अब नेटमा हेर्दाखेरि 100 भात चाहिँ फी लाग्छ भने जस्तो कुरो आइरहेछ। त्यो हुनाले पैसा बोकेर जाउँ, लागेछ भने तिरौँला, नत्र भने ओके छ। र हामी भित्र छिरिसकेका छौँ होइन। र यो जुन अब यहाँ टन्नै यो चाहिँ म्याप रहेको छ भनौँ न, यो टेम्पलको टेम्पोररी एक्जिबिसन भनेर छ। पार्किङ लटबाट अहिले हामी छिर्यौँ। अब यहाँ टेम्पोररी एक्जिबिसन यतापट्टि अहिले रहेनछ। थाङकुन आर्ट ग्यालरी यतापट्टि रहेको छ होइन। यसरी चाहिँ यहाँ के के छ अब केभ अफ आर्ट होइन, लायन बुद्धिस्ट टावरदेखि लिएर अनि यहाँ सबै यहाँ लेखिएको छ भने यहाँ वाट रोङखुन भनेर यहाँ देख्न सक्छ, रोङखुन। र यो सम्पूर्ण हजुरहरूले पज गरेर हेर्न सक्नुहुन्छ कहाँ कहाँ के के छ भनेर होइन। र अब यतापट्टि टेम्पोररी एक्जिबिसन भनिएको अहिले रहेनछ, टेम्पोररी भनेको अब थियो होला, अहिले छैन। र अब यताबाट सुरु गरौँ आर्ट ग्यालरीबाट। र यहाँ हेरौँ न कस्तो रमणीय यहाँ रहेको छ। नो इन्ट्री भनिएको छ, टोइलेट जाने यताबाट। र यो आर्ट्सलाई म अब सिनेमेटिक सिनमा यसो क्याप्चर गर्ने प्रयास गर्छु है त। नो इन्ट्री भनिएको हो होइन, यहाँ त अब जान पाइ नै हालिन्छ, किनभने यो आर्ट ग्यालरी हेर्नको लागि त अब यहाँ नजाने भन्ने कुरै भएन। माथि यो अलिकति हात्तीको सुँड जस्तो दृश्य झल्काउने होइन, अनि यहाँ यो चाहिँ चिम्पान्जीको जस्तो चाहिँ दृश्य झल्काउने, यो हुन त यो आर्टिफिसियल नै आर्ट हो होइन, आर्ट गरिएकै हो, यो नेचुरल होइन यो। र माथिबाट झरना जस्तो वाटरफल जस्तो चाहिँ नै गराउन खोजिएको छ भने यो टोटली यहाँबाट वाटरफल यहाँसम्म देख्न सक्छौँ हामीले। टिकट 50 भात, टिकट 50 भात, केभ अफ आर्ट भनेर यहाँ केभ अफ आर्ट हामी यहाँ देख्न सक्छौँ। र यो एकदमै यो चाहिँ भनौँ न पुरा राउन्डमा यो चाहिँ गरिएको छ र धेरै आर्टहरू हामीले देख्न सक्छौँ क्या, जस्तै भ्याकुता देख्न सक्छौँ, यहाँ बुढो मान्छेको अनुहार यहाँ देख्न सक्छौँ होइन। र यही भ्याकुतालाई पैसा चढाइएको छ, केही यसमा होला, म पनि चढाइदिन्छु किनभने मसँग डलर छ नि त। अब आज थाइल्यान्ड छोडिँदैछ, अब यो डलरको त केही कामै छैन होइन। र प्रणाम प्रभु। र यस्तो गर्नुभएको छ उहाँले, एकदम आर्ट छ क्या यहाँ हेरौँ न, यहाँ ढुङ्गामा यहाँ यसो गरिएको छ, केभ अफ आर्ट भनेर यहाँ केभ अफ आर्ट रहेको छ भने यहाँ हेरौँ न कस्तो डिट्टु यो बनाइएको छ र उहाँको मुखमा पनि यहाँ चढाइएको छ र एकदमै रमणीय छ। र यहाँ माथि बुद्धको ध्यानमा बस्नुभएको यहाँ हामीले देख्न सक्छौँ। र यो टिकट 50 भात पर्ने रहेछ केभ अफ आर्ट भनेर, तर बन्द रहेछ। ब्रेक 11:45 13 खुल्ने बेला त हुन लागेको छ, तर अझ आधी घन्टा। तर मलाई मसँग धेरै समय छैन क्या। यो जस्तै 13देखि 16:45, 11:45देखि 13 चाहिँ नि अब ब्रेक टाइम, खाना खाने टाइम, खाजा खाने टाइम होला। र केभ अफ आर्ट भनेर यहाँ हेर्न जान पाइँदो रहेछ, यो चाहिँ अहिले बन्द रहेछ। र यहाँ हाम्रो सिद्धार्थ गौतम बुद्ध ध्यानमा बस्नुभएको छ। र यहाँ हाम्रो नेपालको जस्तै होइन, हाम्रो हिन्दुजमको जस्तै घन्टा यहाँ राखिएको छ। जस्तै हामी मन्दिरमा जाँदाखेरि घन्टी बजाउँछौँ नि त, त्यस्तै नै जय श्री कृष्ण कृष्ण कन्हैया लाल की भनेर घन्टी बजाइदिउँ यो थाइल्यान्डमा आएर पनि होइन। र यहाँ ठुलो घन्टी राखिएको छ र बिचमा ठुलो घन्टी छ, बुद्धको आर्ट्स यहाँ गर्ने प्रयास गरिएको छ भने माथिदेखिबाट यसरी यो एकदम रमणीय चाहिँ यहाँ डिजाइन बनाउने प्रयास गरेको छ। र यो व्हाइट टेम्पल त यो भइहाल्यो होइन। र हामी व्हाइट टेम्पलतर्फ जान्छौँ अब यो गेटबाट छिरेर। केभ अफ आर्ट भनिहाल्यो नि, अहिले बन्द छ, अब आधी घन्टापछि मात्रै खुल्छ र आधी घन्टामा त म यहाँ हिँड्नुपर्छ, त्यहाँ छिर्नुको कुनै अर्थै छैन। मुख्य रूपमा यो व्हाइट टेम्पलले नै प्रख्यात हो यो। र यो गेटबाट छिरौँ। र यहाँ यी बुढाबुढी कपालहरू फोटो खिच्ने यहाँ चाहिँ डन सिट भनिएको छ, सिट गर्नको लागि यहाँ पनि डन सिट थियो कि खै अब बस्नु भएको छ उहाँहरू भने। यो व्हाइट टेम्पलको एक्सक्युज मी, उहाँहरूलाई फोटो खिच्नु पर्यो। र यो त यहाँ माथि हेरौँ न, पुरै यो सिल्भर चाहिने को एकदम डिजाइन बनाइएको छ है माथि छतमा। यो टिपिकल अब थाइल्यान्डको ड्रेस होला, यहाँको च्याङ राईको चाहिँ नि टिपिकल ड्रेस हुनसक्छ होइन। र यो हेरौँ न कस्तो रमणीय छ यार, कस्तो रमणीय छ यार यो टेम्पल, सही छ क्या, सही छ यो, एकदमै सही लाग्यो मलाई। यो चाहिँ गोल्डन कलरको यो यसको के अर्थ हुन्छ यहाँ थाहा छैन है, तर यो एकदमै एउटा लेयर दुईटा, जस्तै मानौँ न एउटा लेयर अनि यो बिचको दुईटा ठुलो लेयर अनि अर्को उता लेयर गरेर चारवटा लेयरमा होइन चाहिँ यो बनाइएको छ। यो यसको केही सिम्बल होला यहाँको त्यसको लागि। र यहाँ the च्यापेल्स इन्ट्रान्स भनेर इन्ट्रान्स रहेछ र च्यापेल्स इन्ट्रान्स को लागि चाहिँ च्यापेल्स इन्ट्रान्सको टिकट लिनुपर्छ जस्तो लागिरहेको छ मलाई। र यहाँ सोभिनियर सपहरू होइन, र यहाँ टेम्पलहरू जस्तै यो व्हाइट टेम्पल भयो भने यो चाहिँ गोल्डन टेम्पल भयो। यहाँ गोल्डन चाहिँ नि हामीले टेम्पल देख्न सक्छौँ। र यहाँ रेस्टरुम पनि रहेको छ होइन, अपाङ्गहरूको लागि छुट्टै रहेको छ, जस भनौँ न अशक्तहरूको लागि पनि विशेष के पार्किङको ठाउँ, पार्किङमा पनि स्पेसल व्यवस्था छ। पब्लिक बसमा त गइया छैन होइन, तर पब्लिक बसमा पनि हुनु छ नै, हुन्छ नै पक्कै पनि। तर मेन पार्किङमा हरेक ठाउँमा होइन जुन हुन्छ नि अशक्तहरूको लागि चाहिँ नि छुट्टै नै छ क्या, पार्किङ नै छुट्टै छ क्या। र यो हेरौँ न, र मैले लिटरली क्या मान्छे बसिरहनु भएको जस्तो लागेको थियो होइन, तर यो आर्ट रहेछ क्या, do not touch भनेको छ। मैले त त्यहाँबाट आउँदै थिएँ होइन, मैले त मान्छे नै बस्नु भएको छ भनेर हेर्न खोजेको थिएँ क्या, तर एकदमै क्या हेर्दाखेरि अहिले यसैमा पनि मान्छे जस्तो देखिन्छ, तर यो आर्ट हो क्या एकदम। हेर्नु चप्पल लगाएको, ठ्याक्कै चप्पल लगाइएको छ, जस्तै एउटा यसरी एउटा खुट्टा उठाएको छ, अनि वकीटकी बोक्नु भएको छ र यहाँ बस्नुभएको छ गार्ड जस्तोमा। र यहाँ रहेको छ भने सोभिनियर सप यहाँ रहेको छ। अब केही किन्न मन लाग्यो भने होइन, सोभिनियर सप चाहिँ नि भित्र भिडियो खिच्न फोटो खिच्न पाइँदैन भनिएको छ। सोभिनियर सपमा गएर आफूलाई किन्न मन लाग्ने चिज किन्न सकिन्छ भने। White temple blessings Buddha medals चाहिँ नि कति 20,000 भात, 20,000 भात, 30,000 भात, 4,000, 2,000 गरेर यो चाहिँ blessing Buddha, white temple blessing Buddha medals चाहिँ किन्न मन लाग्यो भने यहाँ किन्न सकिन्छ। उहाँ हुनुहुन्छ, उहाँसँग सोधेर किन्न सकिन्छ। र free admission the original painting भनेर त्यो ओरिजिनल पेन्टिङ गर्नको लागि यहाँ रहेछ। र हल अफ मास्टर वर्क भनेर यहाँ हल अफ मास्टर वर्क पनि यहाँ हामीले देख्न सक्छौँ भने केही खान मन लाग्यो भने यहाँ खान पनि सकियो, भित्र राखिएको छ। The original painting भनेर ओरिजिनल पेन्टिङको चाहिँ नि एक्जिबिसन यो चाहिँ हेरिदिउँ। यहाँ आइएको थियो, मेरो टाइमिङ नै गलत भयो कि सिंह पार्क जानाले 12 बजीदेखि 1:30 बजीसम्म, त्यहाँ 1:20 बजीसम्म लन्च ब्रेक रहेछ, त्यहाँ पनि लन्च ब्रेक रहेछ होइन, जुन आर्ट अफ ग्यालरी रहेको थियो। अब मेन यो यहाँको मुख्य भनेकै व्हाइट टेम्पल हो नि त, त्यसलाई क्याप्चर गरिन्छ। र यहाँ यसरी बस्नु भएको छ हाम्रो थाइल्यान्डको चाहिँ च्याङ राईको चाहिँ गार्ड, अघि उता देखिया थियो, अहिले चाहिँ यो अब प्रपर यो यहाँको भनौँ न भिडियो गेमहरूमा देखिन्छ नि त्यस्तै खालको चाहिँ यहाँ देख्न सकिन्छ भने मैले अघि देखाएको यो हेरौँ न, एकदम बिचमा बुद्ध हुनुहुन्छ र अनि त्यसपछि यो सही छ क्या यो सही। र यो 9 सेप्टेम्बर 2024 मा 100 भातको यो टिकट किटिसकेको छ। Wat रोङखुन भनेर, किनभने यहाँको मुख्य भनेकै यही हो र यो पक्कै पनि गर्नै पर्छ। के हो र टिकटमा इन्ट्रीको चाहिँ यो ठ्याक्कै हेरौँ न, वाट रोङखुनको नै स्ट्याम्प, रेड स्ट्याम्प। हाम्रो नेपालमा र सायद इन्डियामा पनि ब्लू ब्ल्याक स्ट्याम्प मसी चल्छ, तर भनौँ न चाइनामा, लाओसमा, कम्बोडियामा र यो थाइल्यान्डमा पनि के स्ट्याम्प हान्दाखेरि रातो छ क्या, हाम्रो चाहिँ निलो कालो हुन्छ नि त। र यो अघि देखाइसकेको छु मैले। अब मेन यो टिकट काटिएको भनेको यो भित्र जानलाई हो, भित्र पक्कै पनि जानै पर्छ। यो थाइल्यान्डको नर्थर्न पार्टको यो चियाङ राईमा रहेको यो चियाङ राईको मुख्य स्थान what रोङखुन वान what के थियो त्यो अघि पढ्नुभयो है, म फेरि त्यो प्रोनाउन्सिएसनमा अलिकति मिस्टेक हुन्छ। र यो जुन व्हाइट टेम्पल नै मुख्य यहाँको चाहिँ नि स्थान। र यो एकदमै के यहाँ छिरेदेखिबाट आर्ट नै आर्ट छ क्या, आर्ट ग्यालरी नै आर्ट ग्यालरी छ। अघि वाटरफल हेरियो होइन, त्यसपछि आएर अब यो जुन फ्री पेन्टिङको चाहिँ नि अब बन्द रहेछ, आर्ट ग्यालरी पनि, आर्ट केभ पनि बन्द रहेछ होइन। जुन अब यो ठ्याक्कै लन्च टाइमको समय भयो नि त, त्यो हुनाले गर्दाखेरि यो सोचेको भन्दा एकदमै राम्रो रहेछ क्या। र यहाँ देख्न सकिन्छ है यो जुन ड्रागनको मुखबाट चाहिँ पानी आइरहेको यहाँ देख्न सकिन्छ भने एकदमै के पानी परिरहेको छ, त्यही पनि टुरिस्टहरू चाहिँ पानीमा भिजेर भए तापनि हेरिरहनु भएको छ, घुमिरहनु भएको छ, यसलाई भिजिट गरिरहनु भएको छ होइन। एकदमै यो सही छ क्या। र जति पनि यो घाँसको ठाउँ छ यहाँ चाहिँ नो इन्ट्री भनिएको छ, किनभने यो घाँस भनेको यसलाई सुन्दरता, यो पार्कलाई सुन्दरता, यो ठाउँलाई सुन्दर बनाउनको लागि गरिएको हुन्छ र त्यहाँ कुल्चिएर त्यसलाई नाश गर्नु गलत हो नि त। त्यो हुनाले गर्दाखेरि त्यसको लागि चाहिँ नो इन्ट्री भनिएको छ। र हेरौँ न यहाँ अगाडिदेखि नै कस्तो यो मान्छेको हात, ओहो डेन्जर छ त यहाँ त। यो कुनै वारको समयमा अनि वारमा मान्छे गाडिएको अर्थात् त्यसको केही चाहिँ नि सिम्बल जस्तो लागिरहेको छ मलाई यो। हेरौँ न यी सबै यो मान्छेको चाहिँ हात छ क्या, मान्छेको हात, मान्छेको खोपडी होइन, मान्छेको शरीरको चाहिँ अङ्गहरू धेरै जसो हात नै गरिएको छ, खोपडी यहाँ देख्न सकिन्छ। र यो पुरानो भएको होइन, यो डिजाइन नै यस्तै हो, यो डिजाइन नै यस्तै खालको हो यो भने अर्को यो अर्कै डिजाइन छ भने व्हाइट टेम्पल त यो भइ नै हाल्यो। र अब यहाँबाट छिरौँ, केटाहरू यहाँ फोटो खिच्न लागिरहेका छन् यहाँ गेटमा यसरी बसेर होइन। अब म त एक्लै छु, म आफै खिचिहाल्छु नि। र हेर्नु नि यहाँ यो चाहिँ अब मलाई तार मलाई उठाऊ भने हो कि होइन, अब यो चाहिँ कसैले पैसा चढाएका पनि छन् होइन, यसको पनि केही शक्ति, केही रहस्य, केही सिम्बल होला। र यहीँ गेटमा चाहिँ नि दुईतिरै चाहिँ नि यसरी हात जोडेर, यहाँ पनि हाम्रो नेपालको जस्तै कि, यहाँ पनि हाम्रो नेपालको जस्तै अर्थात् चाहिँ नि इन्डियामा पनि खासै त्यति हुँदैन, इन्डियामा पनि हुन्छ हुन त होइन, ढोग्ने प्रणाम गर्ने। यहाँ पनि चाहिँ नि एकले अर्कालाई भेट्दाखेरि, एकले अर्कालाई गर्दाखेरि शिर निहुराएर के, शिर निहुराएर चाहिँ नि अभिवादन गर्ने चाहिँ यहाँ पनि यहाँ पाइयो कि यो थाइल्यान्डमा चाहिँ एकदमै सही फिल आइरहेको छ त्यो सुन्दाखेरि चाहिँ, त्यो हेर्दाखेरि, त्यो देख्दाखेरि चाहिँ। र यहाँ भिडभाड छ एकदमै, लाइन छ, हेर्नु नि, जाम छ, जाम, ट्राफिक जाम। अब यो जुत्ता हिलो मैलो हुन्छ नि त, र यो हामीले इन्डियामा चाहिँ ताजमहलमा जाँदाखेरि पनि चाहिँ यस्तै सु ब्याग, सु जुत्ता चाहिँ नि यहाँ राखेर भित्र चाहिँ जुत्ता खाली खुट्टा जानु पर्यो अथवा त्यसमा जानु पर्यो नि त, त्यही भएर जुत्ता चाहिँ यसमा राखेर त्यसमा चाहिँ ताजमहलमा चाहिँ जुत्ता माथि नै लगाउने कभर दिएको थियो, यहाँ चाहिँ जुत्ता नै झोलामा हाल अनि लिएर हिँड भनेर दिएको। यसको सु ब्याग here भनिएको छ। र यो भित्रपट्टि जुन चाहिँ गौतम बुद्ध हुनुहुन्छ र त्यहाँ चाहिँ फोटो खिच्न, भिडियो खिच्न मनाइ थियो। त्यो हुनाले गर्दाखेरि नो फोटो इनसाइड भनियो। र यही भित्रको लागि, यो भित्र जुन मन्दिर रहेको छ त्यसको लागि मात्रै सु ब्यागमा राखेर अनि खाली खुट्टा आउनु पर्यो र जुन सु ब्यागलाई चाहिँ यहाँ डिस्पोज गर्नु पर्यो। त्यसपछि आएर अब यो एकदमै क्या व्हाइट टेम्पल, कस्तो म त मनमोहक भएको छु कि मनमोहक। र त्यही त्यो भित्र मन्दिर टेम्पलको लागि नै चाहिँ 100 भात तिरिया जस्तो लाग्यो। अब यो होइन भने यहाँबाट एक्जिट हुने समय आइसकेको छ र छ अझै यहाँ पनि गेट जस्तो रहेको छ, त्यसपछि अझ उता रहेको छ। र फोटो खिच्नेहरू यहाँ टनाटन फोटो खिचेर चाहिँ यहाँको एउटा सम्झना क्याप्चर गरिरहनु भएको छ सबै जो जो आउनुभएको छ यहाँ टुरिस्टहरू। र हेरौँ न कस्तो यो, र do not touch, touch नगरौँ भनेको छ। र सानो हाम्रो थाई बहिनी मुख्य भनौँ न, अब यहाँ चाहिँ जानलाई जुन यहाँ बिचमा गेट होइन, अनि त्यसपछि जान पाएको भए अझ रमणीय हुन्थ्यो, तर त्यहाँ जान चाहिँ नो इन्ट्री भनिएको छ। र यहीँबाट अब एक्जिट गरेर अनि हामी निस्किन्छौँ। र सम्पूर्णले आएर फोटो खिच्ने भनेको यही नै हो। र मेन मुख्य मलाई राम्रो लागेको भनेको जुन त्यो छिर्दाखेरिको जुन हात पुरै त्यो गरेको होइन, अनि खोपडीको दृश्य भएको र भित्र त एकदम शान्त के, माथि टपमा गौतम बुद्ध हुनुहुन्थ्यो। त्यसपछि त्योभन्दा तल अर्को सानो उहाँको चेला अथवा चाहिँ हुनुहुन्थ्यो, त्योभन्दा तल चाहिँ नि यहाँको यो गुरुबा भनौँ न, सबैभन्दा ठुलो गुरुबा हुनुहुन्थ्यो होला। र भित्र चाहिँ नि फोटो खिच्न गर्न केही पनि मनाइ थियो भने एकदमै भित्र चाहिँ शान्त वातावरण भएको थियो। र अब यहाँबाट निस्क्यौँ अब, किनभने यो फाइनल यहाँबाट पनि जाने बाटो छैन। र अब हामी यताबाट आएका थियौँ भने अब एक्जिट हुन्छौँ र 100 भातलाई बचाउँछौँ। ठिक छ। र एक्जिट भनेर यहाँ लेखिएको छ भने मैले भने नि अशक्तहरूको लागि छुट्टै चाहिँ स्लोप छ भनेर राखिएको छ क्या। एकदमै यो नेपालमा पनि यो छन त छ, देखिन पाइन्छ, तर यसलाई अझ बेसी चाहिँ यसको त्यो होस् भन्ने चाहन्छु म। पालना होस्, कार्यान्वयन होस्। नियम त हाम्रो नेपालमा जति पनि छ, तर त्यो नियम कार्यान्वयन चाहिँ हुँदैन के। जस्तै कानुन यदि खोजियो भने कानुन ओल्डमै टप खाने खालको कानुन बनाएको छ नेपालमा होइन, छ हामीसँग, तर त्यो कानुन कार्यान्वयन नै हुन पाउँदैन क्या। केले गर्दा त भन्दा धेरै कारणले अफेक्ट गर्छ क्या। जस्तै अब सिस्टमले, पावरले, मनीले, पैसाले, सबै कुराले गर्दा इफेक्ट गर्छ। र यो हामी ठ्याक्कै उताबाट छिरेर यहाँसम्म आइसकेको रहेको छ भने अब यहाँबाट इन्ट्री होइन, एक्जिट गर्ने रहेको छ भने अब यहाँबाट एक्जिट हौँ। र यही यो रमणीय यो दृश्यदेखि नै यो चाहिँ गेट जस्तो होइन, माथि पुरै चाहिँ नि यो सिल्भर, अब यो चाँदी हो कि अब यो सिल्भर कलर लेप मात्रै हो त्यो चाहिँ थाहा भएन होइन, तर त्यो सिल्भर पुरै झल्काउने, सिल्भर नभएको भए त सायद त्यो खिया पनि लागिसक्थ्यो होला, सिल्भर नै होला होइन। र यो जुन व्हाइट टेम्पल एकदमै के एकदम रमणीय चाहिँ लाग्यो भने अब यहाँको बसाइलाई र यो जुन मैले यो भिडियो पनि भनौँ न एक किसिमले भन्नुपर्दाखेरि यो भिडियोलाई पनि म इन्ड गर्न चाहन्छु, किनभने अब यो भिडियो लामो बनाउन चाहन्न। र यो स्पेसल भिडियो चाहिँ नि च्याङ राईको सिंह पार्क होइन, सिंह पार्क र यो what रोङखुन टेम्पल जुन व्हाइट टेम्पलको एक्सप्लोरसँग सम्बन्धित नै रह्यो। र अर्को भनेको जुन लङ नेक चाहिँ भिलेज जाने प्लान थियो, त्यो भिलेज जान सायद अब प्लान ड्रप गर्नु परिरहेको छ। लङ नेक भिलेज भनेको हजुरहरूले हेर्न सक्नुहुन्छ नेटमा पनि सर्च गरेर, जुन घाँटी लामो हुन्छ अनि यहाँ के उहाँहरूले एउटा सोभिनियर त्यो चाहिँ लगाउनु भएको हुन्छ होइन, र त्यसले गर्दाखेरि झन् घाँटी लामो लामो हुन्छ र त्यो एकछिनमा घुम्न सकिने भिलेज होइन। त्यो भिलेजमा टन्नै चाहिँ त्यसको म्याप गाइड अनुसार नै हामीले भिलेज लगभग त्यो भिलेजमा पनि टन्नै भनौँ न ठाउँ ठाउँ रहेको छ भने त्यो अनुसारले चाहिँ घुम्नुपर्ने हुन्छ। त्यो हुनाले गर्दाखेरि यहाँबाट टाढा पनि छ फेरि, किनभने यहाँबाट झन्डै झन्डै म्यानमारको बोर्डर नजिक नजिक यहाँबाट 30-35 किलोमिटर चाहिँ नै हामी म्यानमारको बोर्डरतर्फ जानुपर्छ। जुन हामी च्याङखोङ बोर्डर जुन लाओसको बोर्डरतर्फ जानलाई चाहिँ नि राइट लागेर हामी राइटतर्फ जान्छौँ भने च्याङ जुन म्यानमारको बोर्डरतर्फ जानलाई चाहिँ नि सिधै जानुपर्ने हुन्छ। भन्न खोजेको नर्थ साइडतिर जानुपर्ने हुन्छ, हामी जानुपर्ने भनेको चाहिँ इस्ट साइडतिर जानुपर्ने हुन्छ। त्यो हुनाले गर्दाखेरि आज 9 तारिक भइसकेको छ होइन, एक दिन ब्याकअप मैले राख्नै पर्छ। अब भोलि म छिर्न पाइनँ भने त फेरि पर्सिको टेन्सन हुन्छ नि त। आज केही गरी बोर्डरमा केही इस्यु आउन सक्ला, केही समस्या हुन सक्ला, त्यो भएको खण्डमा पनि एक दिन त मसँग ब्याकअप हुन्छ नि त। किनभने मैले भोलि बिहान बोर्डर क्रस गर्न पाएँ भने पनि बिहान चाहिँ नि थाइल्यान्डको बोर्डर क्रस गरेर लाओस छिर्ने बित्तिकै बिहान हिँड्यो भने भोलि बेलुकासम्म त म बोटन बोर्डर पुग्न सक्छु। 220-30 किलोमिटर रहेको छ, तर बाटो खत्तम छ क्या। उनीहरूले गर्दाखेरि म त्यो रिस्क लिन चाहन्न होइन। आज 9 तारिक भइसक्यो, 10-11 तारिकमा त म चाइना प्रवेश गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ नि मैले त्यो लङ नेक भिलेज जाने प्लानलाई ड्रप गरेको छु होइन। त्यो भिलेजमा मैले भने नि समय एक दिनभरि समय छुट्याएर जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ नि अब भिलेजहरू टन्नै रहेको छ र अहिले पानी परिरहेको कारणले गर्दाखेरि र त्यो साइडमा कोक समथिङ के रिभर चाहिँ नि त्यही एरियामा पर्छ र त्यहाँ फ्लोडिङ भइरहेछ भनेर पनि गुगल म्यापमा आइरहेछ के भन्नाले बाढी आएको कारणले गर्दाखेरि रोड क्लोजरको पनि चान्सेस छ भनिराखेको हुनाले गर्दाखेरि त्यो प्लानलाई ड्रप गर्दै म हजुरहरूसँग यो भिडियोबाट बिदा माग्छु र आशा गर्छु हजुरहरू सबैजनाले यो भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुभयो होला भनेर। मेरो इन्टरनेसनल ट्रिपको भिडियोहरू सम्पूर्ण भिडियो जुन यो हाइलक्स नेपालको हाइलक्स नेपालकी प्यारीलाई लिएर म नेपालबाट चाइना हुँदै लाओस हुँदै अनि कम्बोडिया हुँदै थाइल्यान्ड साउथबाट छिरेर म अहिले यो थाइल्यान्डको नर्थ साइडमा छु भने नर्थ साइडबाट अब म नेक्स्ट भिडियोमा हजुरहरूले यो थाइल्यान्डलाई एक्जिट गरेर अनि लाओस प्रवेश गर्दै गर्दै अनि मेरो यात्रा रिटर्न जर्नीको यात्रा अगाडि बढ्छ भन्दै भनिहालेँ। फेरि पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोड्नु होला। यो भिडियो राम्रो लागेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला र आफ्नो राय सुझाव माया भरिपूर्ण कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला भन्दै हजुरहरूसँग नेक्स्ट भिडियोमा फेरि नयाँ भिडियो दमदार भिडियो लिएर उपस्थित हुन्छु। र यो जुन बोर्डर च्याङखोङ बोर्डर रहेको छ थाइल्यान्ड, जस्तै कम्बोडिया थाइल्यान्डको बोर्डर क्रस गरेर आइयो होइन, कम्बोडिया इजी तरिकाले चाहिँ 10,000 मैले त्यहाँको कम्बोडियन रियाल एउटा समाउनु पर्ने आवश्यकता त थिएन, तैपनि मैले जुन पोइपेट बोर्डरमा चाहिँ नि एक्जिट गरेर क्यान्सल गरेर फेरि इन्ट्री गरेर आएको र मेरो जुन कम्बोडियाको कस्टम पेपरमा पनि एक्जिट बोर्डर भनेको पोइपेट बोर्डर भएको हुनाले गर्दाखेरि त्यो लफडा नहोस् भनेर 10,000 चाहिँ नि दिएँ र एउटा त्यहीँ लोकल एजेन्सीलाई जुन हुन्छ नि मान्छे बोर्डर एरियामा जुन एउटा हेल्प गर्छु भन्ने पैसा अलिअलि दिएर काम गर्ने टन्नै टन्नै हुन्छ नि, त्यस्तैलाई दिएर एक्जिट गरिएर चाहिँ आइएको थियो भने थाइल्यान्डमा इन्ट्री कसरी भयो भन्ने कुरा हजुरहरूले हेरिहाल्नु भएको छ, हेर्नु भएको छैन भने गएर हेर्नु होला। र त्यसपछि अनि अब थाइल्यान्ड एक्जिट गर्न त कुनै समस्या छैन, किनभने जहिले पनि इन्ट्री टाइममा मात्रै समस्या हुन्छ, एक्जिट गर्ने समयमा जाँदैछ जा भनेर पठाइदिने हो। र लाओसमा जुन चाइनाबाट बोटोन बोर्डरबाट इन्ट्री गर्दाखेरि त सजिलो भएको थियो, अब अहिलेको खण्डमा के हुन्छ तर लाओसमा खासै समस्या होला जस्तो लाग्दैन, किनभने जस्तै चाइनाबाट छिर्दाखेरि जस्तै कम्बोडियाबाट लाओस छिर्न चाहिँ फेरि धेरै नै लफडा हुन्छ, किनभने त्यहाँ करप्टेड पुलिस छ र जस्तै अब चाइना पावरफुल कन्ट्री छ, चाइनाबाट लाओस छिर्नलाई कुनै समस्या छैन कि उनीहरूले सिस्टम तैँले सिस्टम बनाउनुपर्छ भनेर त्यो चाहिने एउटा छिमेकी राष्ट्रबाट पनि दबाब आइरहेको हुन्छ, त्यहाँ टेन्सन हुँदैन। र थाइल्यान्ड पनि पावरफुल देश छ, कन्ट्री छ, थाइल्यान्डबाट लाओस छिर्नेमा पनि सिस्टम, यिनीहरूको सिस्टम जस्तै थाइल्यान्डको अनुसारले नै चाहिँ नै टुरिस्टहरूले चाहिँ कम्प्लेन नगरोस् भन्ने किसिमले नै उनीहरूले त्यो गर्नुपर्ने बाध्यतै हुन्छ क्या। बाध्यतैको कारणले पनि स्मुथली बोर्डर क्रसिङ भइन्छ भन्ने आशा गर्छु। त्यो एक्सपिरियन्स हजुरहरूसँग म सेयर पक्कै पनि गर्छु। त्यो भिडियो हेर्नको लागि, त्यो एक्सपिरियन्स हजुरहरूले थाहा पाउनको लागि नेक्स्ट भिडियो हेर्न पटक्कै नछुटाउनु होला भन्दै धेरै बोले, अब चाहिँ फाइनली म हजुरहरूसँग बिदा माग्छु। हस्।